यस्तो लजाएर हुन्छ। ल एउटा फुपू, एउटा चाहिँ मेरो क्लासमेट साथी है, हामीसँगै पढेको र हामी चाहिँ ऊ चाहिँ हामीभन्दा कति एक दुई ब्याच पछाडि होइन, ऊ चाहिँ हामीभन्दा एक दुई ब्याच पछाडि सानो फुच्ची थिइन्, तर अहिले यति ठुली भइसकिन्, तर राम्रै छन्, मिलाइदिने guys. Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुन्छ होला। म नि सन्चै आरामै छु। सबैभन्दा पहिला चाहिँ म आज के भन्छु भन्दाखेरि गाइस, आज स्पेसल डे होइन हाम्रो नेपालीहरू सबैको। आज सबैलाई म ह्याप्पी दशैं भन्न चाहन्छु। यो भिडियो चाहिँ भोलि आउँछ, केही छैन। अब चाहिँ म तल घर गएर टिका सिका लगाउनु पर्ने छ परिवारसँग सबैसँग होइन। अहिले भर्खर कर्णाली गएर नुहाएर आएको, पुरा कानमा पानी पसेर पुरा कान नै कस्तो हल्का नसुने जस्तो भइरहेछ होइन। अनि मौसम नि हल्का त्यस्तै छ, पानी पर्ला जस्तो छ, अलि चाहिँ थोरै घाम लागिरहेको छ। ल अब चाहिँ गाइस, ल हजुरहरू सबैलाई 2082 को हार्दिकमय शुभकामना व्यक्त गर्दछु। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिकमय शुभकामना व्यक्त गर्दछु। आफ्नै घरमा बसेर राम्रोसँग दशैं मनाउनु होला भन्न चाहन्छु यो 82को। ल ह्याप्पी दशैं है। ल अब चाहिँ म तल जान्छु, कपडा सपडा लगाउनु छ, कोट प्यान्ट के हुन्छ यस्तो लगाउँछु। ल म हजुरहरूलाई अहिले देखाउँछु है। ल पहिला कोट प्यान्ट सब लगाएर त्यसपछि मेरो लुक्स देखाउँछु, म चेन्ज कस्तो देखिन्छ त। ल
Rolling down the strip with the top peeled back. Sunshine beaming, yeah, the West where it's at. Oh, yeah. Palm trees swaying, cool breeze in the mix. Say what? Sidewalk popping, got my
सबैलाई शुभकामना।
त पनि भन
सबैलाई शुभकामना।
अनि अरू
हाम्रो दसैँको 82 सालको सबैलाई शुभकामना। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र हाम्रा शिक्षक मित्र साथीहरूलाई शुभकामना दसैँको।
त्यो त भाषै नै हानिसक्यो भइगयो।
यहाँ म रेडी भएन।
ल दसैँको भन्नु सबैलाई।
यहाँनिर
ल के छ त ल दसैँको अब हालखबर?
दसैँको हालखबर ठिक छ, रमाइलो भइरहेछ माइती घरमा आएर। अनि हजुरहरूलाई पनि दसैँको शुभकामना छ। हाँसो खुसी सुखमय शान्तिले बिताउनु होला, रमाइलो गर्नु होला। ह्याप्पी दशैं।
ल अब चाहिँ हाम्रो टिका लगाउनु बाँकी छ, टिका लगाउँछौँ। म पनि भन्नु त दसैँको बारेमा केही के हेर्नु त भन्नु, शुभकामना छ भन्नु,
पैसा
दसैँको शुभकामना छ सबैलाई।
बुवा भन्नु दसैँ।
देशवासी आदरणीय हाम्रा प्यारा दाजुभाइ, तपाईलाई यो दशैंको शुभकामना, सबैलाई सुख शान्ति रहोस् र विदेशमा रहेका छोराहरू, नेपाली मेरा छोराका साथीहरू, तपाईलाई यो दशैंको राम्रो दीर्घायु शुभकामना रहोस् भन्दै दशैं राम्रोसँगले मान्नुहोला। धन्यवाद।
ल ल हजुर पनि त्यसरी भन्नु।
गए आउँदैन।
ल अब चाहिँ हामीले टिका लगाउन लागेका छौँ। हजुर हामी यहाँ टिका लगाउँछौँ। ल हाम्रो चाहिँ अब दशैं स्टार्ट भयो। ल जेठोबाट स्टार्ट हुन्छ, घरको जेठो चाहिँ योपालिको हाम्रो दिदी हुनुहुन्छ, दुई भाइ बहिनी मात्र हो हामी चाहिँ योपालि।
अक्षता भने के ओबाना भइए के टालिहाल्नु।
मात्र थाप्ने हो, जमरा लगाइदिने हो।
तिम्रो प्रगति होइजाओस्, कुनै आँखा नलागोस्,
ल म लगाइदिनु मम्मीको पालि।
बाँचोस्, प्रगति होइजाओस्, सबैको आराम रहोस्।
दर्शन अब बुवा मम्मीको
म लाइलु बुढीदेखिम्म यस्तै
कालो
यस्तै जोडी रहिरहोस् भन्नु न,
परेकाले।
अरे जस्तै होइन, छुटिएर नजाओस्। ल चाहिँ दिदी र मेरो भइरहेछ। अब मलाई दिदीले पैसा कति दिनुहुन्छ कान्छु भाइलाई है। ल।
सकियो टिका सिका लगाएर अब खानपिन गर्ने, त्यसपछि यहाँबाट चाहिँ हामी फैती गाउँ जानु छ। यहाँबाट लगभग 1 घन्टाको बाटो हिँडेर गाउँ गएर गाउँमा चाहिँ रमाइलो गर्छौँ, रमाइलो हेर्न आज गाउँ जाने हो हामी चाहिँ। सो गाइज अहिले चाहिँ फाइनली फैती पुगियो। अब चाहिँ हामी उता धान पतुर छ नि त्यो हेर्न जाँदैछौँ। अब चाहिँ यस यहाँको दशैं चाहिँ ऊ अगाडि एउटा के हो त्यही कालिका मन्दिर छ, त्यहीँ सब रमाइलो गर्छु म, त्यहाँ हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ हाम्रो घर ल, ढोकघर तोकनु भने दाईहरू ल, मम्मीहरू पछि हानौँला, पछि हानौँला, छोड्नु अहिले ल। मम्मी नि आइहाल्नु भयो ल, भान्जी आइ गर, आइ आइ बालै छैन भान्जीलाई त ल ल हिँड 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 हिँड। अब चाहिँ हामी उता जान्छौँ। अब चाहिँ अब रमाइलो हुन्छ यहाँ चाहिँ, यस्तो दामी छ जे होस्। आज कोट पेन्ट लाग्छ।
Sneakers doing tricks. Hey, we riding real smooth, so smooth. California grooves.
ल अब चाहिँ हाम्रो स्टार्ट भयो यहाँको पतुर्न लाग्यो है। यो चाहिँ पतुरेको हो, मान्छे टन्नै छ नि, ऊ माथि छतमा छन्, ऊ त्यो छतमा छन्, तल साइड छन्। उहाँहरू चाहिँ दमाई, उहाँले चाहिँ दमाई बजाउनुहुन्छ, उहाँहरूको बाजाले यता पतुर्नुहुन्छ। अहिले म देखाउँछु सब छतमा छन्, यो छतमा छन् टन्नै मान्छेहरू है। यता छन् पुरा छन्। कहाँ गइ? ल ल ल, बाजाको साउन्ड यस्तो बवाल हुन्छ होइन, नआएको जोस आउँछ कि उनीहरूले बजाएर बाजा। के छ ठिक छ नि बवाल है। अब जे हुन्छ सबै यही हुन्छ, रमाइलो अनि सकिन्छ हाम्रो चाहिँ।
अर्को आयो मोटा मोटा।
ल त।
ल फुपू के छ? ह्याप्पी दशैं, ह्याप्पी दशैं कामना, ह्याप्पी दशैं भने फुपू। यस्तो लजाएर हुन्छ। ल एउटा फुपू, एउटा चाहिँ मेरो क्लासमेट साथी है, हामीसँगै पढेको। र हामी चाहिँ ऊ चाहिँ हामीभन्दा कति एक दुई ब्याच पछाडि होइन, ऊ चाहिँ हामीभन्दा एक दुई ब्याच पछाडि सानो फुच्ची थिइन्, तर अहिले यति ठुली भइसकिन्, तर राम्रै छन्, मिलाइदिने गाइस। हाम्री फुपू, हाम्री फुपू गाइजी यस्तो छ ठाउँ हाम्रो चाहिँ है फैती।
यस्तरी बनाउने हो कि बाटो
माथि साइडहरू घरहरू छन्, यी घरहरू यो यहाँबाट आयो, यहाँ तल साइड पनि घर छ, यता पारि साइड खेतहरू छन्, यस्तो यस्तो छ, मान्छे टन्नै छन्। फुपू उठ्नु भयो, राम्रै हुनुहुन्छ है यी गाइज। ल ल फुपू डान्स गर्नु त फुपू, केही भन्नु न ल, ह्याप्पी दशैं त्यही केही भन्नु न फुपू। ए हेर्नु न, ह्याप्पी दशैं, ह्याप्पी दशैं भन्नु न। ल त्यस्तै छ। अहिले चाहिँ लजाइराख्नु भएको छ, क्यामेरा अन गरेपछि लजाउनुहुन्छ, अफ गरेपछि चाहिँ लजाउनुहुन्न है। ल यहाँ यो साइड आउनु न, यहाँ फुपू।
म लास्टै हल्लाएँ नि मैले यो।
हजुर चाहिँ मेरो फेभरेट फुपू होइन, म हजुरको फेभरेट। र लगाए चाहिँ अहिले चाहिँ हाम्रो त्यो सबै सकियो है। अघि थोरै पतुरे अनि के जमरा समरा लगाएँ अनि सकियो, खत्तम। यहाँ आएको छु, अब सबै आफ्नो घर जान्छन् होला, मासु भात खान्छन् होला होइन।
जाँदैन हामीलाई पर कहाँ फुपूहरू के भनौँ दसैँको लागि अब के भनौँ, शुभकामना छ अब सबैलाई राम्रो होइन।
भतिज एक दुई शब्द भनौँ, राम्रो राम्रो शब्द भनौँ है। दसैँको शुभकामना।
हामी त खेल्न नखेल्ने हामी।
आज देउडा खेल्ने कि नै? ल अब चाहिँ सकियो यस्तो, अब पछि देउडा खेल्छु भनिरहेको छन् मान्छेहरूले, अब के गर्छन्। देउडा त मलाई मनै पर्दैन, त्यही नै जस हेरिदिन्छु। आ त सरकार अर्को भाइ आइसक्यो। ल त्यसको नाम चाहिँ मुकेश मल्ल, आज नेता भएको छ। हेर नमस्कार, विस गर
नमस्ते, मलाई सबैले भोट दिनु होला। चिन्ह चाहिँ टोपी छ।
नयाँ के अरे दसैँको यो विस गर भने त मकान भोट दिनु होला भन्नु त कस्तो। ल दसैँको भन्न।
नेताहरू सम्पूर्ण आमा बुवा, दाजुबहिनी, दिदीबहिनी तथा सम्पूर्ण नेपालीमा बडा दशैं 2082 सालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
ल पहिला पहिला त राम्रो राम्रो हुन्थ्यो दसैँ, अहिले चाहिँ त्यस्तै यो के गर्नु, अहिले चाहिँ गाउँघरमा मान्छेहरू पनि छैनन्, खै खल्लो खल्लो हुन्छ कस्तो मनै। ल देवभक्त सर के छ त आज दसैँको माहौल कस्तो छ, कस्तो भइरहेछ दसैँ?
ठिकै छ।
बवाल छ है। अनि लेकतिर बाख्रा साग्रा हेराइ भइरहेछ, लाया हौ आज दसैँ हेर्न आइयो, ठिक छ होइन।
लाया हाँ आई।
ल अनि कस्तो कस्तो दुःख हुन्छ त बाख्रा हेर्दाखेरि?
ठिकै हुन्छ बाग्रा।
ल के अरे पहिला नि हामी एकचोटि भेटेको थियौँ होइन माथि जाँदाखेरि होइन, आज पनि त्यही हो बाख्राहरू हो, ठिक छ नि अरू। ऊ चाहिँ देवी भक्त, नामै देवी भक्त है, देवी भक्त पाण्डे।
पाण्डे।
ऊ चाहिँ खतरा स्ट्रगल गर्ने मान्छे होइन, ऊ सानैदेखि अहिलेसम्म जे होस् क्लास नि पढाइ होइन नि, स्कुल पढाइ होइन, स्कुल चाहिँ नपढ्ने, स्कुल अहिलेसम्म नपढेको, अनि बाख्रा हेर्ने क्या सानैदेखि अहिलेसम्म बाख्रा होइन, बाख्रा मात्रै, अरू केही काम छैन, हलो सलो जोत्ने सोध्ने केही काम होइन, खालि बाख्रा मात्रै, बाख्राको जिम्मा उसको लागि। स्ट्रगल चाहिँ बबाल छ, माथि लेक लेकतिर जाने होइन, त्यो लेकतिर चाहिँ जस बाघ भालुहरू पनि हुन्छन् होइन, अट्याक गरे नि बाघ भालु देख्यो नि अहिलेसम्म, भालु कस्तो हुँदो रहेछन्,
देखिए भालु देखिए, बाघ देखिए। भालु मुखुँदा झुडिएपछि रुमा।
मुखो त झुन्डिएको थियो रुमा। ल ठिक छ, मैले त देखेको छैन, उसलाई सोधेको। ऊ चाहिँ बाख्रा हेर्ने मान्छे हो नि त, बाख्रा हेर्ने मान्छेहरूलाई सब थाहा हुन्छ नि त, त्यसले गर्दा। ल ल त्यसैले आएको है। ल ह्याप्पी दशैं। ल।
City lights blink, they got secrets to spill. Painted asphalt whispers a soulful chill. Clouds pass slow like memories that fade. Walking through the midnight, chasing dreams we made. Echo of your laugh, now a ghost in the shade.